नमस्कार। सोनितपुरको बहसका श्रृङ्खलाहरूमा आज हामी दशैंको विशेष श्रृङ्खला लिएर यहाँहरू समक्ष आएका छौँ। दशैंका नवै रात्रिलाई नवदुर्गाकै पूजालाई दुर्गाका नौ विभिन्न नामले पुकारेर पूजा गर्ने चलनदेखि लिएर दशैंलाई एउटा विजयको उत्सवको रूपमा मनाउने लगायतका थुप्रै प्रसङ्गहरू पछिल्लो समयमा चर्चामा छन्। यसै सन्दर्भमा दशैंलाई धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले अथवा त्यो धर्म संस्कृतिलाई वैज्ञानिक दृष्टिकोणले कसरी हेर्न सकिन्छ भन्ने बारेमा आज हामी कुरा गर्दैछौँ। एकजना प्रखर ज्योतिष, धर्म र संस्कृतिका लेखक तथा अध्येता हरिप्रसाद सोडारीसँग। हरिजी, यहाँलाई सोनितपुर खबरमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद र 2082 सालको विजयादशमीको मङ्गलमय शुभकामना पनि।
ल, पक्कै पनि हामी दशैंको तेस्रो दिनमा आइसकेका छौँ र दशैं नेपालीको एउटा विशिष्ट पर्वको रूपमा लिने गरिन्छ। यो एउटा हिन्दू धर्म मात्रै नभएर समग्र नेपालीकै एउटा विशिष्ट पर्वको रूपमा लिइन्छ। यसलाई धार्मिक तथा सांस्कृतिक पृष्ठभूमिदेखि वर्तमानसँग जोडेर परिभाषित गर्न पर्दा कसरी गर्नुहुन्छ?
पहिलो कुरा त दशैं अथवा विजयादशमी, यहाँ दुईटा शब्द जोडिएर बनेको छ, एउटा विजया अर्को दशमी। विजया भनेको विजय प्राप्त गर्ने, दशमी भनेको 10 दिनको अनुष्ठान। 9 दिनसम्म हामी नवदुर्गाको पूजाआजा गर्छौँ र त्यो नवदुर्गाको पूजाआजा गरिसकेपछि हामीलाई जुन आमाको कृपा हुन्छ, देवीको कृपा हुन्छ, त्यसले हामीलाई सामाजिक सांस्कृतिक रूपमा सबल बनाउँछ र शारीरिक र मानसिक रोगबाट, समस्याबाट हामीलाई दूर गराउँछ। र यो साझा देवी पनि हो। उद्घोषणमा नै हजुरले भन्नुभयो कि यो चाहिँ नेपालीहरूको वास्तवमा साझा पर्व हो। बिचमा कालखण्डमा मानिसहरूले हिन्दूको मात्र भन्ने, नामाला नाक भएका मान्छेको मात्र भन्ने अथवा संस्कृत पढ्ने परिवारको मात्र भन्ने जुन एउटा परम्परा रह्यो, वास्तवमा तराईमा रहेकी गढीमाईदेखि, छिन्नमस्तादेखि, पहाडमा रहेकी ताप्लेजुङको पाथिभरादेखि, पश्चिममा शैलेश्वरीदेखि, बडीमालिकादेखि, पहाड, हिमाल, तराई अथवा खोज, समथर भूमि विभिन्न ठाउँमा कालीलाई कालीको रूपमा, दुर्गाको रूपमा अथवा कोटको संरक्षिकाको रूपमा अथवा त्यो भूमिको संरक्षकको रूपमा रहेकी देवीको हामी जुन अनुष्ठान गर्छौँ 9 दिनसम्म, जसलाई यो माटोप्रति प्रेम छ, यो भूमिप्रति प्रेम छ, यहाँका आदिम आफ्ना पुर्खाहरूप्रतिको प्रेम छ, यो पर्व कसको चाडपर्व हो भन्दा यहीँका ऋषिमुनिहरूले अथवा हाम्रै पुर्खाहरूले आदिम कालदेखि मान्दै आएको स्थानीय देवीलाई जुन पूजा गरिन्छ त्यो पूजा गर्ने विधि हो यो। यस कारणले गर्दा यो पर्व भनेको नेपाली भूमिले दिएको एउटा पर्व हो, जुन भूमिले आमाको पूजा गर्न सिकाउँछ, प्रकृतिको पूजा गर्न सिकाउँछ र समाजलाई एकाकार बनाउनका लागि, यो सांस्कृतिक रूपमा एकाकार गराउनका लागि ठुलो भूमिका खेल्छ। उदाहरणका लागि हामीले यसलाई दुई तिनवटा पाटोबाट हेरौँ। पहिला त नवदुर्गा सम्बन्धी जुन पूजाआजा गरिन्छ त्यसमा पढ्ने पुस्तक जुन छ त्यसलाई हामी दुर्गा सप्तशती भनिन्छ। दुर्गा सप्तशतीको कथाले के बताउँछ त भन्दाखेरिमा जब जब राक्षसी गुणहरू बढ्छ तब देवताहरू पराजित भइसकेपछि उनीहरूको शरीरबाट सार जुन एउटा स्वरूप निक्लन्छ त्यसले देवीको स्वरूप लिन्छन् र ती देवीले ती दुष्ट दैत्यहरूलाई नाश गर्छिन् र फेरि देवताहरूलाई आफ्नो स्थान दिन्छन्, मानवहरूलाई आफ्नो स्थान दिन्छन्। यसरी यसले के गर्छ त भन्दा देवीको पूजा अथवा आमाको पूजा गर्न सिकाउँछ। अर्को कुरा यो पाठले के गर्छ त भन्दाखेरिमा देवीलाई सक्रिय बनाउने, मातृशक्तिलाई जागरण गराउने अथवा भनौँ सत्वगुणको उदयका लागि र तमोगुणको निवृत्तिका लागि यो पर्वले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसरी यो पर्व भनेको हामीमा रहेको दैविक शक्तिको उजागर गर्ने एउटा पर्व हो र हाम्रा पिता पुर्खाले के के गरेछन्, हाम्रा देवी देवताले के के गरेछन्, हाम्रा ऋषिमुनिहरूले के के गरेछन् भन्ने कुराको ज्ञान गराउने हो। अर्को पछिल्लो पुस्ताहरूलाई चाहिँ तन्त्र भनेको यो रूढिवादी हो, तन्त्र भनेको जडसूत्रवादी हो, अथवा यो तन्त्र भनेको चाहिँ एउटा अशिक्षित समाजमा विकास भएको त्यसको उपज हो भन्ने जुन एउटा पछिल्लो कालमा हावा फैलाइएको छ, अफवाह फैलाइएको छ। वास्तवमा तन्त्रले के गर्न सक्छ, मन्त्रले के गर्न सक्छ, त्यसको सदुपयोग गरेर के के गरे भनेर एउटा ज्ञान दिने पुस्तक पनि हो। अर्को कुरा हामी पश्चिमाको मात्रै हात हतियार हेर्छौँ, पश्चिमाको मात्रै सेना हेर्छौँ। हाम्रै भूमिमा कस्ता प्रकारका सेना थिए, कस्ता प्रकारका युद्ध गर्न सक्थे, के के नामका हतियार थिए, त्यो कुन कुन युद्धमा प्रयोग भयो भन्ने कुरालाई बुझाउँछ। अथवा भनौँ एक प्रकारले दसैँले हाम्रो गौरवशाली इतिहासलाई सम्झाउँछ। कस्तो गौरवशाली भने विदेशका टाढाका मानिसहरू पनि साधना गर्नका लागि यहीँ आउँथे। र अर्को कुरा यसले यो दुर्गा सप्तशतीले के पनि बताउँछ भने त्यो पनि समय थियो जब राजा अथवा सम्पन्न व्यक्तिहरू पनि शान्ति प्राप्तिका लागि चाहिँ फेरि पनि जहाँ जङ्गल त्यहीँ मङ्गल भने चाहिँ ऋषिमुनिहरूलाई खोज्दै जान्थे अथवा साधकहरूलाई पछ्याउँदै जान्थे, साधकहरूको आशीर्वाद लिन्थे। यस कारणले गर्दा हाम्रो समाज कस्तो थियो भन्ने कुरालाई विचार यसले मूल्याङ्कन गर्न सजिलो बनाउँछ र हाम्रो समाज कस्तो हुन पर्थ्यो भन्ने एउटा चित्र पनि यसले मार्ग प्रशस्त पनि गरेको छ। यसकारण
एक हिसाबले दसैँलाई सांस्कृतिक एकताको पर्वको रूपमा पनि लिने गरिन्छ। यो विभिन्न समुदायमा मान्ने परम्परा थोरै केही फरक होला, तराईमा अलि फरक तरिकाले मानिएला, तथापि मान्ने परम्परा छ। यो दसैँको चाडलाई चाहिँ ऐतिहासिक परिघटनासँग कसरी जोड्न सकिन्छ? जस्तो कि राम र रावणको युद्धमा रामले वध गरेकोसँग पनि जोडेर हेर्ने गरिन्छ, अथवा दुर्गा र चाहिँ राक्षसको वधको रूपमा पनि हेर्ने गरिन्छ। यसलाई ठ्याक्कै ऐतिहासिक रूपमा चाहिँ कसरी हेर्न सकिन्छ, कसरी सुरु भयो होला एउटा मानवशास्त्रीय दृष्टिकोणले हेऱ्यो भने?
पहिलो कुरा चाहिँ दसैँलाई वेदले शरद सम्पात भनेर बयान गरेको छ र तन्त्रमा पनि शारदीय नवरात्र भनेर बयान गरिएको छ। यसले आदिमकालमा धेरै जस्तो हाम्रा पर्वहरूलाई हत्यामा लगेर, हिंसामा लगेर, कुनै ठुला युद्धमा लगेर जोडिने गरिएको छ। त्यही दिनमा त्यो घटना जुट्यो होला, पछाडि त्यो भयो होला, त्यो एउटा संयोग भयो। तर वेदले नै शरदीय सम्पातको अथवा शरद ऋतुमा पर्छ, शरदीय सम्पातको चर्चा गरेको छ र चारवटा नवरात्र छन्, त्यो मध्ये यो सर्वोत्कृष्ट नवरात्र हो। यसलाई त्यस कारणले गर्दा बडा दसैँ अथवा ठुलो दसैँ पनि भन्ने चलन छ। यसलाई तन्त्रले के भनिराखेको छ भन्दा शारदीय नवरात्रको रूपमा कसरी अनुष्ठान गर्ने भन्ने चर्चा गरेको छ। भनेपछि यसको बयान त वेद भनेको त हामी आदिम पुस्तक मान्छौँ, यो मानवले लेखेको पुस्तक होइन भनेर भन्छौँ, यो परमात्माको श्वास हो, कृपा हो भन्ने हाम्रो आख्यान छ, विश्वास छ। यसले के बताइदियो त भन्दा दसैँ चाहिँ रामायणकालीन र महाभारतकालीन भन्दा प्राचीन हो भन्ने कुरालाई यसले पुष्टि गर्छ। अब कुरा आयो रामले रावणलाई यो कंसलाई यो मारेको आधारमा दसैँ भएको होइन।
अथवा कृष्णले कंसलाई।
जस्तै एउटा यदि त्यस्तो हो भन्ने हो भने त विष्णुले मधु र कैटभलाई मारे बापतको खै हाम्रो पर्व, त्यसलाई पनि हेर्नुपर्छ। महाभारतमा कृष्णले स्वयं कृष्णले पराजित गरे भन्दा नि फरक पर्दैन नि, दुर्योधनहरूलाई परास्त गरिसकेपछि कुनै पर्व विकास भएन। त्यो मात्र होइन, हिरण्यकशिपुलाई वध गरिसकेपछि कुनै पर्व चलेन। यस कारणले गर्दा रामले रावणलाई मारेको अथवा महिषासुरलाई चाहिँ देवीले मारेको, शुम्भ निशुम्भ रक्तबीज धूम्रलोचन आदि राक्षसहरूलाई देवीले मारेको अवसर पारेर यो पर्व विकास भएको कदापि होइन। तर एउटा कुरा चाहिँ के मान्न सकिन्छ भने शारदीय नवरात्र धेरै पहिलादेखि नै प्रचलनमा थियो, तर यही अवसरमा यी घटना पनि भए। भनेको यही नवरात्रको बेलामा तामसिक गुणलाई निवृत्त गर्न सकिन्छ, तामसिक गुणलाई हटाउन सकिन्छ अथवा आसुरी शक्तिको विनाश गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यो कुरालाई जोड्न सकिन्छ। तर रावणलाई नै मारेको अवसरमा यो मानेको भन्यो भने त हाम्रो पर्व त आतताई पर्व हुन्छ र यसरी सुरुवात भएको पनि होइन, तर यही बेलामा यो घटना भएको भन्न सकिन्छ। तर यो घटनापछि दसैँ भयो भन्ने भने त दसैँ त्यसरी महाभारत अथवा रामायण अथवा शुम्भ निशुम्भको युद्ध, शुम्भ निशुम्भलाई देवीले मारिसकेपछि बल्ल वेद लेखिएको त होइन, बल्ल तन्त्रको विकास भएको त होइन। यस कारणले गर्दा यसको व्याख्यान हाम्रा प्राचीन ग्रन्थमा भएको कारणले गर्दा यो वैदिक कालको पर्व हो, यो तन्त्रकालको पर्व हो, यो उपनिषद कालकै पर्व हो। तर त्यही घटना चाहिँ पछाडि आएर अनेक घटना जोडिएर हामीले पछाडि लाभ बढी खोज्न थाल्यौँ। जस्तै अहिलेको समय के भने मैले फलानु तीर्थ गएँ भने किन जाने त भन्दाखेरिमा फल चाहियो हो, त्यो फल बुझाउनलाई पछिका कथाकारहरूले यस्तो कुरा जोडिदिए, तर वास्तवमा यो पर्व हत्यासँग जोडिएको होइन।
पछिल्लो समयमा दसैँलाई चाहिँ विशेषतः शाह वंशसँग अलिकति जोडेर पनि हेर्ने गरेको पाउँछु म। ऐतिहासिक परिघटनाले के देखाउँछ कि लिच्छवी किराँत वंशमा त्यो बेला चाहिँ दसैँ पर्व मनाइँदैन थियो?
त्यो बेलामा पनि मनाइन्थ्यो, त्यो बेलामा मनाइन्थ्यो, अझ योभन्दा सभ्य र भव्य रूपमा मनाइन्थ्यो। उदाहरणका लागि यसका लागि के प्रमाण छ भनेर भन्ने हो भने तपाईँ र म त गोर्खामा जन्मिएको, लिग्लीकोटमा कोट छ। हरेक राजाहरूले के गर्थे भने शारदीय नवरात्र र चैते दसैँको जुन नवरात्र छ, यो नवरात्रमा कोटमा गएर देवीको उपासना गर्थे, पूजा गर्थे र राजा आफै गएर 9 दिनसम्म अनुष्ठानमा रहेर पूजापाठ गरेर आफ्नो देशका देवीहरूको पूजन अनुष्ठान गरेर त्यो भूमिको संरक्षण गरिदेऊ भनेर प्रार्थना गर्थे। यस कारणले गर्दाखेरिमा हाम्रा कैयौँ जस्तै गोपालकालको इतिहास त हामीसँग छैन, लिखित रूपमा कुनै दस्तावेज छैन, महिषपालकालको छैन, हामीसँग किराँतकालको पनि दुर्लभै भइसक्यो, लिच्छवीकालको केही छ। यस कारणले गर्दा त्यति बेला चाहिँ यस्तो रमाइलो भन्दा पनि अनुष्ठानजन्य थियो। त्यो कारणले गर्दा अनुष्ठानका चर्चाहरू शास्त्रमा प्राय गरेर इतिहासमा कम लेखिन्छ, युद्धका घटनाहरू लेखिन्छ, एउटा राज्यले अर्कालाई विस्थापित गरेको, परास्त गरेको लेखिन्छ, तर अनुष्ठान गरेका गोप्य कुराहरू यी त गोप्य कुरा हुन्। अहिले जस्तो फेसबुकमा फोटो खिचेर म आज फलानु मन्दिरमा गएँ भनेर त्यसरी चर्चा गर्ने कुरा हुन्थेनन्। त्यस कारणले गर्दा छ्यासछ्याती दसैँका घटना भेटिँदैनन् होला, तर कोर्टहरूले बताउँछन् कि राजाहरूले त्यहाँको कोर्टमा, प्रधान सेनापतिहरूले त्यहाँको कोर्टमा आफ्नो राज्यलाई संरक्षणका लागि देवीको प्रार्थना गर्थे। यस कारणले गर्दा यो आदिमकालका राजाहरूले, हाम्रा किराँत लिच्छवी कालकै राजाहरूले मान्थे भन्ने कुरा चाहिँ कोर्ट नै हाम्रो सबभन्दा ठुलो प्रमाण हो।
र विशेषतः दसैँमा जमरा लगाउने, टिका लगाउने जुन प्रचलन छ त्यसलाई पनि रातो टिका र सेतो टिका भनेर एक खालको विवाद जस्तो सिर्जना गरिएको कुन चाहिँ वैध हो भन्ने पनि पाइन्छ नि।
हो। यो चाहिँ पछिल्लो कालमा समस्या के भइदियो भनेदेखि जब शाह वंशमाथि नै विभिन्न कुराहरूको प्रश्न उठ्न थाल्यो, त्यो उठ्न थालिसकिसकेपछि राजा त केमा अडिएको रहेछ भन्दाखेरिमा धर्ममा अडिएको रहेछ। धर्ममा किन अडिएको रहेछ त भन्दाखेरिमा यहाँ त धेरै मानिसहरू आफ्नो धर्म संस्कृतिमा आस्थावान छन्, चाहे त्यो बौद्ध होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो किराँत होस्, चाहे यहाँका अन्य स्थानीय परम्पराका बाट सृजित हुन्, तिनीहरू सबैले प्रत्यक्ष अपरोक्ष रूपमा त राजालाई मान्छन्। यस कारणले गर्दाखेरिमा मानिसहरूले चाहिँ रगतको टिका लगाइदियो अथवा पृथ्वीनारायण शाहले चाहिँ त्यो रगतको टिका लगाउन सुरुवात गराइदियो, हाम्रो पर्व नै थिएन भनेर जुन भन्ने चलन छ, तिनीहरूले के विचार गर्नुपर्छ भने किराँत प्रदेशमा यदि दसैँ नै थिएन, देवीको उपासना गर्ने नै चलन थिएन, हिन्दू नै थिएन भनेदेखि पाथिभरा देवीले के बताउँछ? पाथिभरा देवी त त्यहाँ बाहुनले गएर स्थापना गरिदिएको देवी होइन, त्यो कुराले नै बताउँछ। अर्को हिमाली क्षेत्र र पहाडी क्षेत्रमा जति पनि देवीहरू छन् त्यहाँ त एउटा ठाउँका पनि बाहुनहरू पुजारी छैनन्। अझ भन्यो भने अहिलेसम्मकै रेकर्ड हेर्ने हो भने अधिकांश देवीका मन्दिरहरूमा त बाहुन इतरकै परिवारका मान्छेहरूले पूजाआजा गर्छन्। त्यो कारणले गर्दाखेरिमा यो चाहिँ के छ भने पश्चिमाको लगानी पनि भयो। अर्को यहाँका राजा महाराजाहरूले जसरी धर्म संस्कृतिलाई बुझाउनु पर्ने थियो त्यो तरिकाले बुझाउन पनि सकेनन्। अर्को यहाँका सांस्कृतिक अभियन्ताहरूले हेर देवीको उपासकमा त बाहुनहरूको भन्दा पनि फरक जातिहरूको, चाहे त्यहाँ मगर होला, चाहे त्यहाँ गुरुङ होला, चाहे त्यहाँ राई होला, चाहे त्यहाँ नेवार होला, अहिले काठमाडौँ उपत्यकाका अधिकांश देवीहरूको मन्दिरमा हेर्नुहोस् त काहीँ बाहुन पुजारी देख्नुहुन्छ? तपाईँ हामी नजिकै गुह्येश्वरी मन्दिरको दर्शन चरणमै छौँ, हामीलाई नै थाहा छ कि त्यहाँ कर्मचारीहरू त्यहाँ पुजारी छन्। मैती देवी जानुहोस् अथवा तपाईँ भद्रकाली जानुहोस्, काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने गोर्खामै जानुहोस्, गोर्खालीकै पुजारी मगर छन्, मनोकामनामा नै जानुहोस्। यस कारणले गर्दाखेरिमा यो चाहिँ के छ भने आफूलाई नचिन्नको परिणाम र दुष्परिणाम नै आज हिन्दू धर्म चाहिँ हाम्रो होइन, देवी हाम्रा होइनन् भन्ने यो परम्परा सिर्जना भयो। कुरा रह्यो रातो टिको र सेतो टिकाको। पहिलो कुरा चाहिँ टिका कसरी सुरुवात भयो भन्दा टिक्री गतौ धातुबाट टिका शब्द बन्छ। टिकाले के भन्छ भने गतिशील हुनु अथवा गतिशील हुनुलाई टिका भनिन्छ। अब मन्त्र शक्तिद्वारा जुन अक्षता बनाइन्छ त्यो अक्षता के गरिन्छ भने क्षत नाश हुनु, अक्षत त्यो नाश नहुनु, के नाश नहुने त आशीर्वाद नाश नहुने। त्यस कारणले गर्दा त्यो आशीर्वाद चाहिँ मन्त्रद्वारा नै लगाइन्छ र मन्त्रित हुनुपर्छ। जस्तै लो लो भिनाजु आउनु अक्षता मुछ, त्यसरी होइन, देवीको पूजा गरेको हुनुपर्छ र त्यो मन्त्रित हुनुपर्छ र मन्त्रैद्वारा लगाइदिनुपर्छ।
त्यसरी लगाइदिने टिका तपाईँको आफ्नो जुन परम्परा छ, सेतो लगाउने, रातो लगाउने, जुन लगाउनु छ त्यसरी लगाए हुन्छ। सेतो भने शक्तिको प्रतीक हो, के अरे रातो भनेको शक्तिको प्रतीक हो र सेतो भनेको शान्तिको प्रतीक हो। तपाईँलाई शान्ति अत्याधिक धेरै आवश्यक छ, तपाईँ सेतो टिका मन्त्रद्वारा लगाउनुहोस्, मन्त्रित गरेर लगाउनुहोस्। तपाईँलाई शक्तिको आवश्यक छ। शक्ति भनेको दुईवटा, एउटा शारीरिक शक्ति, अर्को मानसिक शक्ति। तपाईँलाई आवश्यक छ भने रातो टिका लगाउनुहोस्। यस कारणले गर्दा हामी टिकामा अल्मलिने होइन कि बरु हामीले के गर्नुपर्छ भने मन्त्र गरेको टिका लगाउँदा मान्छेमा के ऊर्जा आउँदो रहेछ, मन्त्रै नगरेको टिका लगाउँदा मान्छेमा के प्रभाव पर्दो रहेछ भनेर परीक्षण गर्ने बेलामा हामी चाहिँ के गरेका छौँ भने तेरो टिका र मेरो टिका भनेका छौँ। त्यही भएर हाम्रो के अरे यो खापुङ थिए नि एकजना मन्त्री, पहिला चाहिँ उनले के गरे भने यो हिन्दूहरूको टिका हो भने राजाको हातको टिका बहिष्कार गरे। पछि उनले चाहिँ दरबारमा गएर टिको लगाए। अनि हाम्रो स्वामीजीलाई पनि उनले भन्थे, स्वामीजी यसपटक त मजासँग टिका लगाइयो, रातो टिका लगाइयो। अनि स्वामीजीले भन्नुहुन्थ्यो पहिला जात जातिलाई उचाल्यो, थेचार्यो, फुटायो, टुक्र्यायो, फेरि टिका लगाउन थाल्यो भनेर भने। त्यति बेला बुझिया थिएन, अब चाहिँ टिका लगाउन थालेँ भनेर भने। तर मलाई लाग्छ उहाँले दरबारमा टिका लगाइसकेपछि पनि यसपल्ट टिका लगाइयो भनेर इन्टरभ्यू दिनुभएको छ। उहाँ त अहिले सशरीर हुनुहुन्न, मलाई लाग्छ दोलाखा रामेछापतिरको कतैको हुनुहुन्थ्यो, नाम बिर्सेँ मैले, खापुङ होइन, परशुराम खापुङ होइन, अर्कै के एकजना हुनुहुन्थ्यो।
परशुराम खापुङ।
अनि त्यसपछि उहाँले चाहिँ त्यो टिका लगाउनु भएको थियो। यो चाहिँ समस्या के भने हामीले हाम्रै धरा नबुझ्नु, हामीले हाम्रै धर्म नबुझ्नुको परिणाम हो। यस कारणले गर्दा यसमा अल्झिनु हुँदैन।
र दसैँमा जमराको प्रचलन जो छ त्यसलाई वैज्ञानिक तर्कसँग कसरी जोड्न सकिन्छ?
पहिलो कुरा त जौ उमाराबाट जमरा भएको हो। यो मकै अथवा धान उमार्ने होइन कि जौलाई उमार्ने, जौ उमारा जौ उमारा हुँदाहुँदै जमरा भएको हो। त्यस कारणले गर्दाखेरिमा यसैले बताउँछ कि जौ कहाँ हुन्छ भन्दाखेरिमा पहाडी क्षेत्रमा हुन्छ। यो पहाडी पर्व हो भन्दा नि फरक पर्दैन। र वैज्ञानिकहरूले पछाडि के अहिले पश्चिमाहरूले के गरिरहेछन् अथवा हाम्रो आयुर्वेदकै डाक्टरहरूले के गरिरहेछन् भने पहाडी गाई अथवा जुरो भएको गाईको गहुँत अनि त्यसपछि जमरा तर बाहिर घाममा राखेको होइन कि भित्र राखेको जमरा अथवा ओजेलमा राखिएको जमरालाई हामीले नियमित रूपमा सेवन गर्ने हो भने पेट घाँटीको समस्या पनि रहँदैन र क्यान्सर फैलन दिँदैन भन्ने आख्यान छ। यस कारणले गर्दा हामीले के गर्छौँ भने टिकाद्वारा मन्त्रित आशीर्वाद लिइसकेपछि जमरा दुइटै काममा हुन्छ, खान पनि हुन्छ। मलाई लाग्छ आशीर्वाद चाहिँ सबभन्दा छिटो ट्रान्सफर हुने काम चाहिँ जमराबाट पनि हुन्छ। यस कारणले गर्दा त्यो आशीर्वाद दिनका लागि फुलको थुङ्गा अथवा जमराबाट जति छिटो आशीर्वादले काम गर्छ, अन्यले काम नगर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ हामी जमरा लगाउँछौँ। तर पश्चिमा विज्ञानले चाहिँ के भनिराखेको छ भने जमराको जुस जुन छ त्यसले चाहिँ पेटको रोग, घाँटीको रोग लगायतका विभिन्न रोग, अहिले त रगतको शुद्धिको लागि पनि जमरा चाहिँ बहुत राम्रो हुन्छ भनेर आइरहेको छ। तर जमरा कस्तो हुनुपर्छ भनेदेखि जौको हुनुपर्छ।
र दसैँकै चर्चा गर्दा बलि प्रथा एउटा एकदमै दसैँसँग जोडेर आइरहने बलि प्रथालाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
हो, पहिलो कुरा चाहिँ अहिले दसैँ आयो कि हामी दुई चारवटा कुरामा खुब अल्मलिन्छौँ। एउटा कुरा यो हिन्दूहरूको मात्रै हो, त्यहाँमाथि नि ब्राह्मण मात्रैको हो भनेर। अर्को कुरा चाहिँ बलि दिने भनेपछि बोका नै काट्नुपर्छ, पञ्चबलि दिनैपर्छ भन्ने एउटा पक्ष। त्यो भनेको फेरि पञ्चबलिमा प्रयोग भएका कुखुरा, हाँस, राँगा, बोका भनेको चाहिँ काम, क्रोध, लोभ, मोह, अहङ्कारका बिम्ब हुन्। यस कारणले गर्दा हामीले दिने नै हो भने काम, क्रोध, लोभ, मोह, अहङ्कारको बलि देऊ, तर पशु बलि दिन हुँदैन भन्ने अर्को दुईटा धार छन्। तर यसलाई गहिरोसँग गोडेर हेर्ने हो भने बलि किन दिइन्थ्यो? पहिला बलि शब्दले के बुझाउँछ भने उपहार भन्ने बुझाउँछ। बलि भनेको चाहिँ उपहार हो। जस्तै मैले तपाईँलाई जन्मदिनको उपलक्ष्यमा केही उपहार दिएँ भने 2 वर्ष पछाडि सुरेन्द्रजी मैले तपाईँलाई उपहार दिएको थिएँ नि जन्मदिनको, त मलाई ल्याउनुहोस् भनेर म माग्दिनँ। बलि दिने हो भने तपाईँले जे चढाएको हो त्यो पूर्ण रूपमा चढाउनुहोस्। तपाईँ हामीले बलिमा के देखाएको छ भने टाउको पनि टुप्पाको अलिकति दिने, रगत थोरै छोडेर अरू सबै हामी लिएर आउँछौँ। एउटा बलिको पद्धति त्यो भएन। अर्को कुरा बलि दिनका लागि जुन वस्तुको बलि दिने हो त्यसलाई मन्त्र सुनाउनुपर्छ, त्यसलाई तान्त्रिक विधिले परीक्षण हुनुपर्छ, अनि के प्रयोजनको लागि बलि दिने हो त्यो बेलामा दिनुपर्छ। जस्तै राष्ट्रमा ठुलो दुर्भिक्ष भयो, महामारी आयो, दैविक विपत्ति आयो, नजिकको राजाले आक्रमण गर्न लाग्यो, यस्तो बेलामा जसरी अहिले कोर्टहरूमा बलि दिन्छ त्यस्तो बेलामा केही पशु बलि दिने, तर त्यो बलि दिइसके एउटा त पूर्ण रूपमा त्यसरी घाँटी नै काट्ने चलन थिएन, काटो भने बचाउने तागत भएका मान्छेले मात्रै दिन्थे, तर मासुका लागि दिन्थेनन्। अहिले बलि दिने भनेको चाहिँ जिब्रे काली, दन्ते काली, स्वादे कालीका लागि हो। जुन तरिकाले दिनुपर्ने हो, न त त्यो विधि हुन्छ न त विधान हुन्छ। त्यही भएर मैले के भन्ने गरेको छु भने यदि के अरे हाँस नै काट्छौ, कुखुरा नै काट्छौ, राँगा नै काट्छौ, बोका नै काट्छौ भने शास्त्र सम्मत तरिकाले गर। त्यो भएर एकपटक एउटा यसैमा जोडौँ, एकपटक दयानन्द सरस्वतीलाई मानिसहरूले के सोधे अरे भने तपाईँले चाहिँ मूर्ति पूजाको खण्डन गर्नुहुन्छ, तपाईँकै समकक्षी स्वामी विवेकानन्दको गुरु रामकृष्ण परमहंस उता मूर्ति पूजा गरेर कालीलाई भात खुवाइराखेका छन्, तपाईँ मूर्ति पूजा गर्नुहुन्न भन्नुहुन्छ, उता रामकृष्ण परमहंस मूर्तिकलाको त्यत्रो प्रचार गरिराखेका छन्। हामी कुरा कसको मान्ने हो ल भन्नुहोस्, मूर्ति पूजा गर्न हुन्छ कि हुँदैन ल भन्नुहोस् भन्दाखेरिमा दयानन्द सरस्वतीले के भनेको थिए अरे भने मूर्ति नै पूजा गर्छौ भनेदेखि तिमीहरू रामकृष्ण परमहंसको जस्तो गरेर गर भनेर भनेको थिए अरे कि। यसको अर्थ के भने मूर्ति पूजा नगर भने त भएन। त्यो भएर बलि नै दिन्छौ भने शास्त्रसम्मत तरिकाले त देऊ। यो अहिले त बलि होइन हत्या भयो। यस कारणले गर्दाखेरिमा बलि कुन प्रयोजनको लागि दिने, कुन परिस्थितिमा दिने, कसरी दिने भन्ने चाहिँ पूर्ण रूपमा हामीले बिर्स्यौँ। त्यो भएर तपाईँले आजभन्दा 20 वर्ष अगाडि जोड्या भए म कुनै हालतमा बलि दिनु हुन्थेन भनिदिन्थेँ। किनभनेदेखि त्यो बेलामा मैले जुन अध्ययन गरेँ, अहिले मैले तन्त्रको शास्त्रहरूको अध्ययन गरेँ, सबै जे जति अध्ययन गर्ने मौका मिल्यो, सौभाग्यवश के अध्ययन गरेको छु र तर जति अध्ययन गर्ने मौका मिल्यो, विषम परिस्थितिमा यसरी रगत चढाउने परम्परा चाहिँ हाम्रा तन्त्रका ग्रन्थहरूमा छन्, तर यस्तो गाई जात्रे पारा चाहिँ छैन। त्यो कारणले गर्दा बलि दिने भन्दा पनि हामी उपासनाका अनुयायी हौँ। ऋषिहरूले जस्तै बलि दिएरै सबै कुरा प्राप्त हुन्थ्यो भने गौतम बुद्ध त राजाको छोरा हो नि, युवराज हो नि, उनले जङ्गलको बाटो किन रोज्न पर्यो? उनले त सिद्धि प्राप्त यदि बलिबाटै हुन्थ्यो भनेदेखि त बलि दिएर दरबारमै बस्थे होला, उनले किन त्यसो गरे? अर्को महावीर पनि भावी राजा थिए, उनी पनि जङ्गलको बाटो लिए। महावीरकै अनुयायीहरू अहिले चाहिँ हाम्रो मारवाडी सम्प्रदायहरू जुन छँदैछन्, अब उनले किन जङ्गलको बाटो लिए? उनले पनि प्रशस्त बलि दिन सक्थे होला। त्यो भएको कारणले गर्दा बलिले मोक्ष दिने होइन, बलिले विषम परिस्थितिलाई साथ दिन चाहिँ सहयोग गर्छ, तर विधि सम्मत चाहिँ हुनुपर्छ। विधि सम्मत भएन भने चाहिँ त्यो तरिकाले हुँदैन। तर बलि दिने भने शास्त्रसम्मत तरिकाले देऊ, होइन भने शास्त्रको बदनाम गर्ने काम नगर।
पछिल्लो समय शास्त्र सम्मत त हामी खासै भएकै देख्दैनौँ।
हो।
अब त्यो शास्त्र सम्मत कसरी हुने होइन, शास्त्रीयता जानेर त्यो मन्त्र विधि लगाएर पूजा गरेर अक्षता बनाउने जुन कुरा गर्नुभयो, त्यो प्रसङ्ग हरेक घर घरमा पुग्न त बडो गाह्रो कुरा होला।
हो, यस्तो छ, हामीलाई चाहियो भने कोरियन भाषा पनि त त्यति छिटो सिक्न सक्दा रहेछौँ, हामीलाई आवश्यक पर्यो भने अङ्ग्रेजी भाषा पनि त त्यति छिटो सिक्न सक्दा रहेछौँ। मलाई एकजना नेवार दाइले भन्नुहुन्थ्यो कि, मलाई खुब छुन्छ, म त्यति बेला लोकसेवा तयार गर्दै थिएँ, हरिभाइ यो बाहुन जातलाई नेवारी भाषामा चाहिँ लोकसेवा आयोग दिनुपर्छ भने नि हामीलाई जितेर यसैले नै नाम निकाल्छ भने जस्तो। चाहने हो भने बजारमा किताब छ, चाहने हो भनेदेखि अहिले त जताततै गुरुहरू भेटिन्छन्, यसका विधान सिकाउन सक्ने मान्छेहरू छन्। त्यो भएर हामीलाई चाहना भयो भने हामी गर्न नसक्ने भन्ने कुरा केही पनि हुँदो रहेनछ। लगाव भयो र राइट दाजुभाइले जहाज बनाउन सके, अहिलेको प्रविधिको विकास भयो। यस कारणले गर्दाखेरिमा चाहने हो भने यो विधान गर्न सक्नका लागि अब त झन् सजिलो छ, तर इच्छा शक्ति भएन भने बहानाबाजी पनि उत्तिकै प्रबल छ।
र अन्त्यमा हरिजी, यो दसैँको नवरात्रिमा 9वटा नाममा जो दुर्गाको पूजा गरिन्छ त्यसलाई किन यसरी 9वटा विभिन्न नाम दिइयो, अथवा ती देवी नै फरक फरक देवी हुन्, यसलाई कसरी पूजा गर्ने, यसको बारेमा थोरै चर्चा गरौँ।
पहिला त नवदुर्गा भनेको के हो भने हाम्रो नेपाल भनेको चाहिँ जीवित देवी देवताको पूजा गर्ने मुलुक पनि हो, चाहे त्यो शिलाको रूपमा होस् चाहे मान्छेकै रूपमा। मान्छेकै रूपमा हेर्ने हो भने नि हाम्रो भक्तपुर, काठमाडौँ, ललितपुरमा कुमारीहरू छन्।
कुमारी
अनि शिलालाई नै हामीले शिला भनेर पूजा गरे नि यिनीहरू जीवित छन्, जस्तै भीमेश्वरबाट पसिना आउँछ। जीवित देवी देवताहरू कुनै न कुनै स्वरूपमा छन्। र हामीले के यो नवदुर्गाको जुन पूजा गरिरहेका छौँ, यो नवदुर्गा चाहिँ 9वटा ग्रहको बिम्ब पनि हो, हाम्रो शरीरमा भएका 9वटा ऊर्जाको बिम्ब पनि हो। जस्तै प्रथमं शैलपुत्री च द्वितीयं च ब्रह्मचारिणी। पहिलो देवी कुन हो? शैलपुत्री। शैल भनेको पहाड, पुत्री भनेको छोरी, शैलपुत्री पहाडकी छोरी भनेपछि हाम्रो यो पूजा त के अरे हिन्दूको मात्रै बाहुनको मात्रै भन्न मिलेन नि, पहाडमा को बसेको छ त्यसलाई हेर्नु पर्यो नि होइन।
पहाडकी छोरी।
यसैले पनि बताउँछ यो कुराहरू।
अब शैलपुत्रीसँग सम्बन्ध कसको छ त भन्दा सूर्यको छ। द्वितीयम ब्रह्मचारिणी। ब्रह्मचारिणी भने के? ब्रह्मचर्यको पालन गर्ने। ब्रह्मचर्यको पालन गर्न कुन ग्रहले सहयोग गर्छ? मनले। मन बिग्रियो भने सबै भ्रष्ट भयो। त्यो कारणले गर्दाखेरिमा चाहिँ मनसँग कुन देवीको सम्बन्ध रहेछ त भन्दा ब्रह्मचारिणी। तृतीयम चन्द्रघण्टा, आज चन्द्रघण्टाको पूजा छ। चन्द्रघण्टा घन्टीको शब्द पनि यहाँ आयो। चन्द्रघण्टा जो युद्धको लागि शङ्खनाद गर्छिन्, उद्घोष गर्छिन्, देवीले नै उद्घोष गर्छिन्, त्यो देवीको नाम हो चन्द्रघण्टा
विशेषतः सङ्गीतमा लाग्नेहरूले पनि चन्द्रघण्टाको
हो। किनभने त्यो नाद भने त सङ्गीतको पनि नाद हो नि त, युद्धको नाद मात्रै होइन, नाद कहाँ प्रयोग गर्ने भन्ने कुरा मात्रै रह्यो। त्यो कारणले गर्दा चन्द्रघण्टा, त्यो चन्द्रघण्टा चाहिँ त्यो युद्धको सेनानायकको हुन्छ, मङ्गल ग्रह हो, त्यो भएर मङ्गल भयो। अब कुष्माण्डेति चतुर्थको कुष्माण्डा जुन छिन् उनी चाहिँ के हुन् भनेदेखि ज्ञानकी देवी पनि हुन्, चतुर्याइको देवी पनि हुन्, अथवा विषम परिस्थितिलाई समन्वय गर्ने देवी पनि हुन्। त्यो भएर यो काम ग्रहमा कसले गर्छ? नवग्रहमध्ये बुधले गर्छ। कुष्माण्डेति चतुर्थकम। पञ्चमम स्कन्द माता, स्कन्द भने कुमार, स्कन्दको माता भने के? गङ्गा। त्यो कारणले गर्दाखेरिमा गङ्गा भनेको के हो? ज्ञानको समुद्र, पुण्यतम, पवित्रतम। यो कारणले गर्दाखेरिमा चाहिँ अब पवित्र ग्रह कुन हो? पाँचौँ बृहस्पति। बृहस्पति किन पवित्र भयो? बृहस्पति भनेको देवताको गुरु हुन्, त्यो कारणले गर्दा पवित्र भयो। अब पाँचौँ देवी पनि कुन हो? स्कन्द माता, जो चाहिँ कुमारको आमा गङ्गा भनेर हामी पूजाआजा गर्छौँ, यस कारणले गर्दा सम्बन्ध भयो। षष्ठम कात्यायनीति, अहिले पनि हेर्नुहोस् छैटौँ देवीको नाम कुन हो? कात्यायनीति, कात्यायनी देवी। अनि छैटौँ ग्रह कुन हो? शुक्र। बच्चाहरू जन्मेनन् भने अहिले पनि उपत्यकावासीका अथवा तन्त्र साधकहरूले कात्यायनी देवीको पूजाआजा गर्छन्। र शुक्रकीट कमजोर भयो भने शुक्र ग्रह कमजोर हुनु भनेको शुक्रकीटमा समस्या आउनु हो अथवा प्रजनन क्षमतामा समस्या आउनु हो भनेपछि त त्यहाँ सम्बन्ध रह्यो शुक्र ग्रहसँग कात्यायनी। सप्तमम कालरात्रि, कालरात्रि चाहिँ के भयो? सातौँ ग्रह हो। कालरात्रिसँग कसको सम्बन्ध छ? शनिको। शनि के हो? ढिलो पनि हो, पीडा पनि हो, दुःख पनि हो, अनुशासन पनि हो। तर काललाई जसले नियन्त्रणमा लिन्छ र मृत्युको एउटा कारक पनि के हो? शनि हो। शनिबाट आठवटा हामी मृत्यु हेर्छौँ। यसरी चाहिँ के भइदियो त भन्दाखेरिमा कालरात्रि र शनिको सम्बन्ध भयो। अनि सप्तम कालरात्रि। महागौरी ती चाष्टमम, प्रविधिको देवी कुन हुन् भन्दाखेरिमा महागौरी हुन्, माता हुन्। त्यो कारण यो राहुसँग सम्बन्धित भयो। अनि नवमम सिद्धिदात्री, नवौँ देवी कुन हो त भन्दाखेरिमा सिद्धिदात्री। र नवौँ ग्रह कुन हो? केतु। केतुले के गर्छ? डिट्याच गर्छ जहाँ पनि। केतु जहाँ हुन्छ त्यो घरको लोभ गर्न थाल्यो भने त्यो मान्छेलाई सिद्ध्याइदिन्छ। त्यसले सिद्धि दिने हो, त्यागपूर्ण तरिकाले काम गर्ने हो। हामीले नव दुर्गाको अन्तिममा कसलाई पूजा गर्छौँ? सिद्धिदात्रीलाई, जसले सिद्धि दिन्छन्। दात्री दिने, के दिने? सिद्धि दिने। सिद्धि दिने भने के भने जे कुरामा नि पर्फेक्ट बनाइदिने, अब्बल बनाइदिने, सबल बनाइदिने। यो कारणले गर्दाखेरिमा नवग्रहसँग के भइदियो त भन्नु होला भने यी नवदुर्गाको सम्बन्ध छ। र नवदुर्गाको के छ यसलाई जोड्न खोजेको के भने नवदुर्गाले जीवनका बहुआयामिक पक्षहरू, यसले भनेको हामीलाई ज्ञान चाहियो, शारीरिक बल चाहियो, मानसिक बल चाहियो, धन चाहियो, सबै कुराको केन्द्रबिन्दु भनेको के हो? नवदुर्गा हो। यस कारणले गर्दाखेरिमा हामी नवदुर्गाको पूजाआजा गर्छौँ।
यो दसैँ पर्वलाई एक हिसाबले हेर्दाखेरि मातृशक्तिको पर्वको रूपमा पनि बुझ्न सकियो, होइन?
हो, यो चाहिँ मातृशक्ति हो र साथसाथै यो चाहिँ आशीर्वादको पर्व हो र यसलाई सामाजिक दृष्टिले नै हेर्न जरुरी छ। अहिले तपाईँले यसलाई प्रसङ्ग उठान गर्नुभएको थियो। जस्तै गरेर हाम्रो समाज के छ भने कहिले काकासँग झगडा, कहिले हजुरबासँग झगडा, कहिले ठुलाबासँग विमति, अनेक समस्या रहन्छ। यसलाई मिलाउनका लागि जस्तै दसैँको टिको लगाउनका लागि त मामा घरमा बोलचालै बन्द भयो भने नि भान्जो त अनिवार्य रूपमा जान पर्यो। ठुलाबासँग बोलचालै बन्द छ भने नि दसैँको टिको लगाउन आशीर्वाद लिन त जानै पर्यो। हजुरबासँग विमति भए पनि टिको लगाउन जान पर्यो। अझ हाम्रो आदिम परम्परा के हो भने गुरुसँग, विद्वानसँग र जोगीसँग पनि टिको लगाउन जाने चलन हो यो। अथवा अलिकति अब्बल खालका मान्छेहरूसँग, जस्तै म त एउटा कडा ब्राह्मण परिवारमा जन्मेँ, त्यही पनि म अहिले पनि अर्जुन भक्त राई, अहिले भर्खरै मात्रै बेलायत फर्कनु हो, म उहाँको हातको टिको लगाउन जान्छु। मेरो गुरु डाक्टर स्वामी प्रपन्नाचार्य, म उहाँको हातको टिको लगाउन जान्थेँ। अब सत्यमोहन जोशी, उहाँ अहिले सशरीर हुनुहुन्न, म उहाँको हातको टिको लगाउन जान्थेँ। यसले चाहिँ के गर्छ भने गाउँका अथवा समाजका अथवा राष्ट्रका अग्रगण्य व्यक्तिहरूको हातको टिको लगाउने भनेको सामाजिक एकता गर्नका लागि यो त सर्वोच्च अदालतको काम गरेछ हो, हुने भयो।
सम्बन्धको नवीकरण पनि हुने भयो।
यस कारणले गर्दाखेरिमा यो चाहिँ एक प्रकारले सांस्कृतिक पर्व मात्रै नभएर सामाजिक पर्व पनि हो भन्दा फरक पर्दैन।
हस्, यो महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।